भेटायो भेटायो भेटायो, जित्यो जित्यो। मोबाइल खसाल्देला के अरे। ल हान्यो, खिच्यो खिच्यो। So guys, welcome back to new video. र आजको भिडियोमा हामी चाहिँ यहाँ नेपालगञ्ज जानलाई यहाँ कोलपुरमा आएको छौँ है। यो निधारमा हेर न, ओ हो हो, टिकुली बसिरहेछ। नेपालगञ्जै हो।
यस्तै भिडियो।
ल म यो गाडीमा जाँदैछु है, नगर बसमा हामी। सो गाइज होइन, हाम्रो गाडी र अर्को गाडीको रेस भइरहेको छ। अर्को गाडी त्यो पछाडि छ, रेस भइरहेको छ है। त्यो कसको जितिन्छ, यहाँ कम्पिटिसन भइरहेको छ है। कता गयो त्यो गाडी? भाग्यो क्या? अरे भागेन चाहिँ, यहीँ रहेछ। टाढा। त्यो गाडीको नि हाम्रो जहाँ मान्छेहरू त तिनीहरूको पनि त्यही हुन्छ, सब मान्छेको त्यस्तै हुन्छ सब गाडीको। त्यो गाडी त जित्छ भनेर छिटो, उही त्यो गाडी भाग्यो, भागिहाल्यो यार। अर्को गाडी पनि रहेछ। त्यो गाडी आम्मा कहाँ पुग्यो यार, तुफान हान्नु पारि पुग्यो। ल त्यो गाडीले रोक्यो है, रोक्यो रोक्यो। अब हाम्रो रेस हुँदैछ त्यो गाडीको राम्रो। ओए त्यो गाडीले फेरि तुफान हान्यो। हामी तुफानको बिचमा छौँ है हामी। ल भेटायो भेटायो भेटायो, जित्यो जित्यो। मोबाइल खसाल्देला के अरे। ल हान्यो, खिच्यो खिच्यो। लाट मुला अगाडि ट्रक आइदियो। ल अर्को साइडबाट खिच्यो है, खिच्यो खिच्यो खिच्यो। कहाँ भागिदिरह्यो यार त्यो गाडी त। गाडीको गेम है, गाडीको गेम, डिआर ड्राइभिङ। गाडीको गेममा तपाईँहरूलाई स्वागत छ डिआर ड्राइभिङमा। र एउटा टिट्के स्कुटर पनि छ। त्यो टिट्के स्कुटरलाई मा, त्यो टिट्के स्कुटर पनि कस्तो कुद्यो त, बट्टाले पनि खिच्चामा खिचेर एक्सिलेटर हाने। यो हाम्रो नेपालगञ्जमा चाहिँ अब यो रोड भनेको चाहिँ ओपन रोड हो है। यहाँ चाहिँ अब त्यस्तो मान्छे रोक्दैन, मान्छेहरू चढ्नेवाला हुँदैन क्या त्यति खासै। यहाँबाट राजाभन्दा अलिकति पछाडिसम्म, राजैसम्म भनौँ न। ल एउटा अटो टिकटिकेलाई पनि पछाडि फालिदिइसकेर अर्को एउटा पुन्टे गाडी छ, पुन्टे गाडीलाई पनि पछाडि फालिदिएर आन्टीजी फालिदियो है पुन्टे गाडीलाई पनि। मासाले त्यो एउटा बस कहाँ गयो, त्यो तुफान आउने भए आम्मा, त्यसले त कहाँ पुग्थ्यो त्यो। आम्मा त्यो त कली हान्दैछ कली। नेपालगञ्जको ठाउँमा कस्तो छ भने चाहिँ मा यहाँ पुरा गु गर्ने है, मलाई मन परेन त्यो गु नै हो यो पुरै। छ्या छ्या छ्या, पुरा नाकका धजिया उडाइदियो, नाकका रौँ जलाइदियो आयो। ओए दिस गाडी गाडी पछाडि भयो है, टुङटुङ गाडी टुङटुङ गु वाइल बनाइरह है। यसरी यो नालामा नफालौँ है गाडी। ओ दिस यो पनि हो क्या। ल यो गाडीलाई पनि पछाडि फालिदियो। छि छि छि, फर्स्ट गनन्स भेरी ब्याड। सो गाइस चाहिँ म यस्तो काममा आएको थिएँ कि साला म अघि नै आएको होइन, बिहान आएको। मुला अहिलेसम्म मुला बसियो बसियो बसियो, गिदिक गिदिक स्याप्स भयो नि त मेरो त फेरि। मोनालिसा झैँ गरे जसरी साला गिदिक्स भइगयो नि त। मलाई त निन्द्रा लागिसकेको थियो, म त सुत्दिउँ जस्तो लागिरहेको थियो। मा अल्छी लागेर हैरान, के गर्ने, अल्छी लागे पनि अब आफ्नै काम हो, गर्नुपर्छ, आफ्नो काम सकाउनै पऱ्यो जसरी भए पनि। अब टाल्ल टुल्ल यताउति गरेर भए पनि गर्नै पऱ्यो नि। जानु पऱ्यो अब एउटा पसलमा। कस्तो पसलमा, अब सिधै अब गाडी चढेर हामी घरतिर लागिदिन्छौँ है।
हामी अब घरतिर लाग्नेको यात्रातिर छँदैछौँ। आरसी सेवा केन्द्र यस्तो थिएन त पहिला त 10 दिनसम्म, अहिले फेरि नयाँ बनिसकेको रहेछ। यसै किन हान्छ यिनीहरू? ल अब यहाँनिरबाट अब धेरै टाढा पनि छैन अब रोड, अब त्यो रोडनिर पुगेर चाहिँ हामी चाहिँ गाडी चढेर चाहिँ 50 लाख 60 लाखको गाडीमा अब हामी गाडी हान्दैछौँ। र तपाईँहरू देख्न सक्नुहुन्छ यो तपाईँहरू कसैलाई यो केही भएको छ भनेपछि यहाँ आउन सक्नुहुन्छ। यो चाक्कमा मुस आएछ भने चिने जस्तो लाग्यो, कसैको च्याक्कमा मुस आएछ भनेपछि अब तपाईँहरू यहाँ आउन सक्नुहुँदो रहेछ। यो ठाउँमा च्याक्कमा मांस पलाएपछि अब रोड कहाँनिर छ भने चाहिँ म तपाईँहरूलाई देखाउँछु है। ल अब आइसक्यो त्यहाँनिर हो। यस्तो स्टाइलमा म खाँदैछु है। 10वटा हुन्छ। लास्ट टाइम फाइनल हो। पैसा छैन भने के गर्छ?
हो।
पैसा छैन।
बिना पैसा गएर खान्छ।
छैन भनेपछि
छैन भने के गर्नु?
के गर्छ त होइन? छैन भनेपछि छैन। सो गाइज, म चाहिँ भर्खरै कोलपुरबाट आएँ होइन। कोलपुरबाट भर्खर आउँदाखेरि चाहिँ मैले एउटा के घटना देखेँ भने चाहिँ त्यहाँनिर चाहिँ एक्सिडेन्ट भयो होइन, त्यहाँ रोडमा एक्सिडेन्ट भइरहेको रहेछ, ठ्याक्क भयो रहेछ। अनि त्यो मान्छे लडिरहेछ क्या, पुरै यहाँ चोट लागेको, पुरै गालाभरि चोट लागेको होइन। अनि बड्डोले पुरा थर्केर आएको त्यो ठोक्नेवालालाई पुरा के भनिरहेको थियो। अरू अरू मान्छेहरू हुन्छ नि त, अरू अरू सोध्नेवालाहरू, यो कसले कसले गर्यो कसले गर्यो भनेर। कसले गर्यो कसले गर्यो भनेर सोध्नु, माग्याले गर्यो यसले हानिदियो भनिरहेको थियो। अनि एउटा मान्छे पुलिस बोलाउनु गयो, पुलिस बोला पुलिस बोला भनेर पुलिस बोलाउनु गएको थियो। पुरा त्यो पुलिस फेरि पुरा गरेर आफ्नै तालमा हिँडिरहेको बिस्तारै मुला, त्यसलाई त त्यहाँ सुटिङ गर्नु बोलाएको जस्तो गरेर आयो क्या त्यो पुलिस। फेरि पुलिस अलिकति टाढै थियो, जस्तै यहाँबाट कति टाढा भनौँ, अरे भुगत टाढा थियो यार, त्यस्तो टाढा पनि थिएन कि अब यहाँबाट ऊ पारी त्यो घुमाउटो देखियो नि त्यहाँनिरसम्म त्यत्तिको टाढा थियो। पुलिस फेरि पुरा स्वागमा यस्तो गर्दै आइरह, त्यत्तिकै टाढा थियो यहाँबाट। अब त्यो देखियो नि त्यो मोडैनिर ठ्याक्कै यत्तिको डिफ्रेन्समा थियो। पुलिस फेरि यो पारामा आइरहेको थियो, यो पारामा आइरह।